हेलो गाइज, यो भिडियोमा हामी स्टेडिया ट्याक्योमेट्री च्याप्टरमा रहेको फिक्स्ड हेयर मेथडबाट डिस्टेन्स र एलिभेसन फर्मुला जेनेरेट गर्छौँ यदि लाइन अफ साइट होरिजेन्टल छ भने। अब यो फिगरमा हेरौँ। फिगरमा चाहिँ यहाँ के छ भन्दाखेरि यो पीमा चाहिँ हामीले इन्स्ट्रुमेन्ट सेट गर्छौँ। पी भन्ने पोइन्टमा चाहिँ हामीले इन्स्ट्रुमेन्ट सेट गर्छौँ र अब यहाँ दिएको जुन यो सिम्बलहरू छ, यो सिम्बलहरू चाहिँ म तपाईहरुलाई यहाँ लेख्दै बताउने छु है त। सुरुमा लेखौँ ओ। यो ओ भनेको चाहिँ के हो भन्दाखेरि अप्टिकल सेन्टर ट्याक के अरे हाम्रो यो टेलिस्कोप चाहिँ हाम्रो अब्जेक्टिभको चाहिँ अप्टिकल सेन्टर भयो यो ओ भनेको चाहिँ है। Optical center of the objective of an telescope. यसै गरी हाम्रो ABC, अब यो जुन ABC छ यो भनेको चाहिँ हाम्रो bottom, top and middle hair on the केमा त डायफ्राम। अब यसै गरी हाम्रो यो एबी जुन चाहिँ हामीले यहाँ के लेखेको छौँ, एबी को डिस्टेन्स भनेको हाम्रो आई हो। यो भनेको हाम्रो इन्टरभल बिट्विन स्टेडिया हेड्स। यसै गरी एस, यो जुन एस छ यो भनेको हाम्रो के हो त स्टाफ इन्टरसेप्ट। यसै गरी F1 भनेको के हो त हाम्रो होरिजेन्टल डिस्टेन्स बिट्विन कहाँदेखि कहाँसम्मको होरिजेन्टल डिस्टेन्स हो भन्दाखेरि स्टाफदेखि कहाँसम्मको त अप्टिकल सेन्टरसम्मको है, स्टाफदेखि अप्टिकल सेन्टरसम्मको। त्यसै गरी F2 भनेको हाम्रो अप्टिकल सेन्टरदेखि क्रस हेयरसम्मको होरिजेन्टल डिस्टेन्स भइहाल्यो। Horizontal distance between cross hair and optical center O है त। यसै गरी डी, यो जुन स्मल डी छ यो डी भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यो भर्टिकल एक्सिस र भर्टिकल एक्सिसदेखि अप्टिकल सेन्टरसम्मको distance of the vertical axis from the optical center है त। यसै गरी यो डी छ जुन क्यापिटल डी, यो डी भनेको चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट स्टेसनदेखि स्टाफसम्मको distance between instrument station and staff. यसै गरी एम भनेको चाहिँ हाम्रो के हो त center of the instrument, center of the instrument, center of the instrument. अझै करेस्पोन्डिङ टु भर्टिकल एक्सिस लेखौँ, corresponding to vertical axis. अब म्याथमेटिकल पट्टि जाउँ, यो लेखेर सक्यो होइन। अब यो जुन यो ट्रायङ्गल छ दुईटा हाम्रो यहाँ हेर्नुहोस्, यहाँनिर यो एउटा सानो ट्रायङ्गल छ, यो अर्को हाम्रो ठुलो ट्रायङ्गल छ। दुईटा ट्रायङ्गल चाहिँ सिमिलर ट्रायङ्गल छन् है, सिमिलर ट्रायङ्गल छन्। अब फ्रम ट्रायङ्गल के हो त एओबी, एओबी भनेको एओबी यो ट्रायङ्गल एन्ड ट्रायङ्गल एओबी, यो चाहिँ अब क्यापिटल एओबी, एओसी है, एओसी।
यो भनेको चाहिँ के हो त? अब हाम्रो यो क्यापिटल यो ठुलो ट्रायङ्गल भयो है। के लेख्न सकियो त यसबाट? F1 divided by F2 equals to S divided by, यता एस लेखेपछि अब यता के हुन्छ त? आई, यति लेख्न सकियो है। यसलाई आई मानौँ। अब now horizontal distance from P to B, horizontal distance P to B भनेको यहीँसम्म भइहाल्यो। यो भनेको D, यहीँ छँदैछ D होइन। D भनेको के हो त हाम्रो? F1 plus D। F1 भनेको हाम्रो यहाँसम्म हुने भयो, F1 plus D भनेको यहाँदेखि यहाँसम्म हुने भयो, यहाँदेखि यहाँसम्म भनेको हाम्रो D, capital D हुने भयो है। सेकेन्ड मानौँ यसलाई। अब लेन्स फर्मुला युज गरौँ, युजिङ लेन्स फर्मुला के हो त? 1 divide by F equals to 1 by F1 plus 1 by F2 है। 1 by F equals to 1 by F1 plus 1 by F2। यसमा F भनेको के हो त? Focal length of objective, focal length of objective. अब यति गरिसकेपछि मल्टिप्लाई गरौँ। अब यो जुन छ यो दुइटै साइडलाई चाहिँ केले मल्टिप्लाई गरिदिउँ भन्दाखेरि F F1ले मल्टिप्लाई गरिदिउँ, F F1ले मल्टिप्लाई गरिदिउँ। यसो गर्दाखेरि कति आउँछ त हाम्रो? F F1 divided by F equals to F F1 divided by F1 plus F F1 divided by F2 हुन्छ। यो भनेको कति आउँछ त? F1 equals to F plus F into F1 by F2 आउने रहेछ है। यसलाई थर्ड मानौँ, इक्वेसन थर्ड। यो त बुझ्नुभयो नि, यो मल्टिप्लाई गरिदियो F F1ले, यसपछि के गरियो त? अनि यो काटिहालिन्छ, क्यान्सल हुन्छ, F F cancel हुन्छ, F1 भयो, F1 F1 cancel भएर F बाँकी रह्यो, प्लस यसमा कुनै पनि क्यान्सल हुँदैन, त्यही भएर एफलाई छुट्टै लेख्यौँ, F1 by F2 एकै ठाउँ लेख्यौँ, इक्वेसन थर्ड मान्ने है। यसपछि अब इक्वेसन वान र थर्डबाट, इक्वेसन वान र थर्ड, वान भनेको हाम्रो जुन हामीले सिमिलर ट्रायङ्गल भनेर लेखेका थियौँ F1 by F2 equals to S by I भनेर, र थर्डमा हाम्रो के थियो त? F1 equals to F plus F1 by F2 into F छ है। अब from equation first and third we get F1 equals to F plus S by I into F। यो चाहिँ के गरिदियो त भन्दाखेरि हाम्रो इक्वेसन थर्डमा के थियो हाम्रो F1 equals to F plus के थियो भन्दाखेरि इक्वेसन थर्डमा हाम्रो F1 equals to F plus F into F1 by F2, F plus F into F1 by F2, यो हाम्रो इक्वेसन थर्ड थियो है। र हाम्रो इक्वेसन फर्स्ट भनेको के थियो त हाम्रो F1 by F2 equals to S by I, यो इक्वेसन हाम्रो फर्स्ट थियो। अब फ्रम इक्वेसन वान, अब यो दुईवटा इक्वेसनबाट चाहिँ हामीले के लेख्यौँ त? F1 equals to F plus, यहाँ हेरौँ है इक्वेसन थर्डै लेखिरहेको छु अहिलेसम्म, F1 equals to F plus, अब यो हाम्रो F1 by F2 भनेको चाहिँ के छ त हाम्रो इक्वेसन वानमा एस बाई I छ, एस बाई I यही लेख्यौँ हामीले, F1 by F2 भनेको चाहिँ एस बाई I लेख्यौँ र इन्टु एफ भनेको सेम जस्ताको त्यस्तै दिइराख्यौँ। यो भनेको के आयो हाम्रो F1 equals to, मैले राम्रोसँग लेख्छु, F plus S by I into F, यो भनेको हाम्रो इक्वेसन आइभी। अब यसै गरी from equation second II and IV, equation सेकेन्डमा हाम्रो के छ त D equals to F1 plus D छ। इक्वेसन सेकेन्डमा हाम्रो के छ त? D equals to F1 plus D छ है। D equals to F1 plus D छ। इक्वेसन फोर त हाम्रो यही भइहाल्यो। अब यो दुईटाबाट हामीले के लेख्नु पर्यो त? D equals to, हेरौँ है, D equals to अब F1 भनेको हाम्रो के छ यहाँनिर हेर्नु, F plus S by I into F छ। F1 भनेको F plus S by I into F लेख्ने, यति भयो। यो भनेको के हाम्रो D भयो, सरी F1 भयो। अब प्लस के बाँकी छ? D, यति लेख्ने। अब यसपछि अर D equals to अब के लेख्नु पर्यो त? अब सुरुमा यो लेखौँ, F by I into S। F by आईलाई हामीले यतापट्टि लेख्यौँ, F by I into S plus अब FD छ, यसलाई एकै ठाउँ लेखिदिउँ, F plus D। यतिलाई यो दुइटालाई यसरी लेखौँ र F plus D चाहिँ बाहिर यसरी लेखौँ है। अब D भनेको हाम्रो KS plus C, के भनेको हाम्रो के हो? F by I र C भनेको हाम्रो के हो? F plus D। यसमा हाम्रो के भनेको F by I भनेको के हो त? के हो यो के भनेको? F by I भनेको हाम्रो मल्टिप्लिकेसन कन्स्ट्यान्ट, मल्टिप्लिकेसन कन्स्ट्यान्ट है। कति हुन्छ थाहा छ यसको भ्यालु? यसको भ्यालु भनेको हाम्रो 100 हुन्छ। त्यसै गरी C भनेको हाम्रो F plus D छ, यो भनेको हाम्रो एडिटिभ कन्स्ट्यान्ट, यसको भ्यालु भनेको हाम्रो 0.3 to 0.5 हुन्छ। न्युमेरिकलहरू गर्दा हामी यसलाई प्रायः जसो 0 लेख्छौँ है। यति आइसकेपछि अब हाम्रो आरएल अफ यो बी छ जुन, यो भनेको के हो त? आरएल अफ बी भनेको RL of P plus height of instrument minus RL of P plus height of instrument भनेको यहाँसम्म भयो। अब हामीले के माइनस गर्नु पर्यो त? हामीले यसको मिडल रिडिङ माइनस गरिदिनु पर्यो, माइनस मिडल रिडिङ। यति गरेपछि हाम्रो आरएल अफ बी आउँछ।